ल आजको श्रमदान चाहिँ बराह क्षेत्र नगरपालिका 3 र 7 को हामी चाहिँ साफ गर्दैछौँ। यो जुन बाटोको उयोहरू फोहोरहरूलाई चाहिँ हामीले आज यहाँ सरसफाइ कार्यक्रम गर्दैछौँ र
जय माटो, जय माटो।
यसरी हाम्रो कार्यक्रमहरू यो गरिरहेका छौँ। हजुरहरूलाई के कस्तो लाग्छ अब हाम्रो कार्यक्रम यसरी गरिँदैछ र यो हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ यो कार्यक्रमहरू हामी गरिरहेका छौँ है हजुरहरू। र हाम्रो आजको सरसफाइ कार्यक्रमहरू चाहिँ यसरी गरिँदैछ हजुर। आजको कार्यक्रम चाहिँ हाम्रो बृहत रूपमा छ र यस्तो छ है साथीहरू।
अब अर्कोचोटि चाहिँ खुकुरी ल्याइदिन्छ। भएन, सबैले हतियार, व्यक्तिगत हतियार हो।
है साथी, हाम्रो बराह क्षेत्र नगरपालिकाको कार्यक्रमहरू यसरी गरिराखेको छ। हजुरहरूलाई के कस्तो लाग्छ है हेरिदिनुहोस् र यसको प्रक्रिया हजुरहरूलाई के हामीले गरेको कामको कस्तो लाग्छ त्यो तपाईँहरूले मूल्याङ्कन गरिदिनुहोस् न। है हाम्रो कार्यक्रम चाहिँ
नगरबाट आमन्त्रणा अथवा निमन्त्रणा गरेर यहाँहरू आइदिनु भयो, पालिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी यसरी नै जुटेर, यसरी नै एक भएर हामी हाम्रो ठाउँ बनाउनेछौँ, हाम्रो गाउँ बनाउनेछौँ, हाम्रो देश बनाउनेछौँ। तल्लोपट्टिको हाम्रो श्रमदाताज्यूहरू अब हामी पुलभन्दा माथि लाग्नेछौँ। पुलभन्दा माथि लागेर त्यो सकेपछि हामी नहरपारी पुलपारी पनि अलिकति केही हामी श्रमदान गर्नेछौँ, सरसफाइ गर्नेछौँ भन्ने अनुरोध गर्दै यहाँहरू अब पुलभन्दा माथि आइदिनु होला। तल्लोपट्टि सकिएको छ, सकिएको खण्डमा हामी अब माथितिर जानेछौँ। तपाईँहरूलाई अघिदेखि नै मैले भनिरहेको छु, यहाँहरूले सुरक्षित भएर काम गर्नुहोला, श्रमदान गर्नुहोला, किनभने कतिपय ठाउँमा बोतल फुटेको बोतलहरू पनि फालिएको हुन्छ। त्यस कारणले तपाईँहरूको चाहिँ खुट्टा काट्न सक्छ, तपाईँहरूको हात काट्न सक्छ, त्यसलाई पनि तपाईँहरूले बचेर काम गर्नुहोला। किनभने हामीसँग अब मेडिकल सम्बन्धीको चाहिँ अर्को हप्तादेखि चाहिँ मेडिकलको पनि कुराकानी अथवा मेडिकल सम्बन्धी पनि हामी गरौँला। कहीँ कतै सानो तिनो।
ल यो बिरुवा चाहिँ हाम्रो 7 नम्बरपट्टि रोप्ने भएर चाहिँ यहाँ हाम्रो श्रमदाताहरूले यहाँनिर राखिराख्नुहुन्छ। हुन्छ। ल हाम्रो श्रमदाताहरू चाहिँ अब यो साफ गर्नेमा चाहिँ हामी है यसरी गर्दैछौँ। ल यो कार्यक्रम चाहिँ हाम्रो यसरी भइरहेको छ। हाम्रो प्रशासनबाट म्याडम पनि आउनुभएको छ र उहाँले पनि हाम्रो श्रमलाई उहाँले पनि सहयोग गर्नुहुँदैछ र हाम्रो श्रमदाताहरूले यसरी यो काम गरिराख्नु भएछ है। हाम्रो कार्यक्रम यसरी गरिरहेका छौँ है। ल श्रम संस्कृति पार्टीले चाहिँ 36औँ हप्ता हाम्रो बराह क्षेत्रको चाहिँ यसरी भइरहेको।
हाम्रो घर अगाडि हामी फोहोर फाल्ने छैनौँ। हाम्रो दोकान अगाडि हामी सदा सफा सुग्घर र स्वच्छ राख्नेछौँ। यो हामी श्रम संस्कृति पार्टी बराह क्षेत्र नगर समितिबाट अनुरोध गर्दछौँ। धन्यवाद।